नेपालमा विकास निर्माणका काममा सरकारी निकायबीच हुनुपर्ने समन्वयनको अभावका कारण केही विकास योजना रोकिएका छन् भने बनेका योजना कुरूप र जोखिमयुक्त छन्। यो हो काठमाडौँको शम्भु भगवान पाउमा भर्खर पिच गरिएको सडक। यहाँ सडक विभाग र विद्युत प्राधिकरण बीच समन्वय नहुँदा विद्युतको पोल सडकको बीचमा छ। भगवान पाउदेखि हल चौक परिक्रमा मार्गसम्म हालै काठमाडौँ महानगरको पहलमा सडक विभागले निर्माण गरेको हो। नवनिर्मित सडकको बीचैमा विद्युतीय पोलहरू छन्। यसले दुर्घटनाको जोखिम बढेको छ।
ट्याक्सी ड्राइभरहरूलाई कति असुविधा छ, कहीँ पार्किङ छैन, जहाँ राख्यो चिट काट्न आउँछ, जहाँ राख्यो साइरन बजाउँदै आउँछ, कहाँ राख्ने गाडी? घुस खाँदै गाडी ल्याउँदै साइन गर्दै गाडी ल्याउँदै गर्छ। अनि रोडमा चाहिँ रोड छ यत्रो यत्रो, कि विदेशको जस्तो सिस्टम 4 ट्र्याकको बाटो हुनु पर्यो, होइन भने यस्तो बाटोमा त जहाँ पनि रोक्छ नि ट्याक्सीले, कहाँ रोक्ने? मान्छेको घरको दैलोमा रोक्ने कुरो भएन, रोडमा त रोक्नु पर्यो।
हालै गरिएको पिच पनि उकिसकेको छ। सडक विस्तार गर्दा गरी लामो समय छाडिँदा धुलोले आजित बनेका स्थानीय अहिले सडकको बीचमा भएका पोलका कारण दुर्घटनाको जोखिममा परेका छन्।
किनभने गाडीहरू स्पिडमा आइरहेको हुन्छ, जडामै पोलमा पर्ने त्यो दुर्घटना भयो, मान्छेहरू अब चाहिँ पुरा घाइते पनि हुन्छ, मर्न पनि सक्छ, जे पनि हुनसक्छ। दुर्घटना भइसकेपछि कुनै यो निश्चित हुन्छ भन्ने छैन र त्यसको लागि यो हटाउन एकदम विद्युत प्राधिकरणले हटाउने हो कि सरकारले हटाउने हो कि यहाँको पब्लिक जनताले हटाउने हो, यसको लागि चाहिँ तुरुन्तै छिटोभन्दा छिटो गर्नुपर्ने अवस्था छ।
अब बिचमा रोड भयो, अब बिचमा पोल भएपछि त गाडी पनि त एक्सिडेन्ट पर्ला, धेरै नै एक्सिडेन्ट पर्ला। रातिमा मान्छेहरू स्पिडमै हुन्छन्, गाडी कम हुन्छ रोडमा, त्यही कारणले यो पोलमा चाहिँ ठोकिएर एक्सिडेन्ट बढी हुन्छ जस्तो लाग्छ मलाई। यो पोल चाहिँ हट्नै पर्थ्यो, पोल नहटेसम्म अब काम फेरि दोहोरिने सम्भावना बढी नै छ।
यता महानगरपालिका भने सडक विस्तार गर्दा बिजुलीका पोल बीचमा आएको र विद्युत प्राधिकरणलाई पत्राचार गर्दा पनि चासो नदिएको जवाब दिन्छ।
नेपाल विद्युत प्राधिकरणलाई यो बाटो चौडा गर्दाखेरि यो पोलहरू बिचमा पर्न आयो, यसलाई व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले पत्राचार आजभन्दा 6 महिना अगाडि नै गरेको हो। अलिकति यता आउँदाखेरि त्यो बिचमा भए जस्तो हो, पहिला त सिमानामै हो, बिचमा होइन पोल, फेरि पहिले सिमानामै थियो। अब त्यो सिमानाबाट अलिकति चाहिँ यो बाटो चौडा गर्दाखेरि अलिकति बिचमा पर्न आएको जस्तो अहिले देखिन्छ होइन।
नेपालमा विकासका पूर्वाधारको निर्माण समयमै हुँदैन। जसोतसो बनेका संरचना पनि हचुवाको भरमा निर्माण भइरहेका छन्। यसरी सडक निर्माणमा सरकारी निकायहरू बीचमा समन्वय नहुँदा सडकमा खर्च गरेको रकम बालुवामा पानी हाले बराबर भएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब मोटरसाइकलहरू धेरै सायद जताबाट नि हिँड्छ, अनि त्यस कारणले नि अब यस्तो पनि छिराउँछ, यता पनि छिराउँछ, उता पनि छिराउँछ, अब त्यही भएर दुर्घटना हुन्छ नि त।
अनि यस बारेमा के भन्न चाहनुहुन्छ त तपाईँ?
के भन्नु र, हामीले सरकारले गर्नुपर्ने कुरो गर्दैन, अरू के भन्नु? हामीले भनेर हुने केही छैन क्या अरे। ठुल्ठुला माथि कुर्सी घुमाउने कुर्सीमा बस्छन्, मोज गर्छन्, खान्छन्। हामीलाई त कति असुविधा छ नि। अब ट्राफिकहरूले त्यत्तिकै किचिच गर्छ, जहाँ गयो नि अख्तियार छोडेछ, ट्याक्सी ड्राइभरलाई 5-5 हजार तिराउँछ। अब सरकारले 30 किलो 33 किलो 38 किलो सुन खानेलाई केही गर्दैन। अब ट्याक्सी ड्राइभरले 150 बढी लियो भने ल 5,000को चिट किन मिटरमा हिँडिनस् भन्छ, 62-65 सालको मिटरमा हिँड्नुपर्छ भन्छ। अनि तेलको भाउ कति, 3 लाखको गाडीलाई 33 लाख तिर्नुपर्छ। सरकारले के गर्छ? जनताको लागि गर्छ, आफ्नो लागि गर्छ? अब पोल झिक्न लाउनु पऱ्यो नि त, खोइ सरकारले भन्नुपर्ने, अब सरकारी कर्मचारीहरूले गर्नुपर्ने गर्दैनन्, ऊ यस्तै छोड्ने अनि पिच गर्ने, यो पनि लिप्ने हिँड्ने त हो नि।
बिचमा पोल रहेको छ होइन, यसले गर्दा कहिलेकाहीँ तपाईँहरू पनि ट्राफिक नियम पनि उल्लङ्घन गरेको होला होइन, त्यसले गर्दा फेरि ट्राफिक प्रहरीले पनि तपाईँहरूलाई रकम
कारवाही गर्छ नि, गरिहाल्छ नि, 500-500, 1000, 1500को चिट काट्छ नि।
यो पोल हटाएर एकैचोटि काम कम्प्लिट गरेको भए हुन्थ्यो होइन। यो पोलले गरेर फेरि समस्या ल्याउला, फेरि बाटो खन्नु पर्ला, फेरि यो पोल निकाल्दाखेरि बाटो भत्काउनु पर्ला भन्ने समस्या लाग्छ मलाई चाहिँ। यहाँ अब बिचमा रोड भयो, अब बिचमा पोल भएपछि त गाडी पनि त एक्सिडेन्ट पर्ला, धेरै नै एक्सिडेन्ट पर्ला। रातिमा हुन्छ, रातिमा मान्छेहरू हेर्दैनन्। बत्ती त मधुरो छ, कुनै बेला बल्छ, कुनै बेला बल्दैन।
जसको कारण रात्रितिर चाहिँ अब यात्रुहरूले ठोक्ने सम्भावना बढी भएको हुन्छ।
रातिमा मान्छेहरू स्पिडमै हुन्छन्, गाडी कम हुन्छ रोडमा, त्यही कारणले यो पोलमा चाहिँ ठोकिएर एक्सिडेन्ट बढी हुन्छ जस्तो लाग्छ मलाई।
अझ यो चाहिँ अब बिचमा पोल भएको हुनाले अब यसलाई हटाउनका लागि के भन्न चाहनुहुन्छ?
म त यो हटाउनको लागि त पहिला नै भनिरहेको थिएँ कि हटाएरै काम एकैचोटि कम्प्लिट गर्नुभएको भएदेखि उहाँहरूलाई सहज हुन्थ्यो, हामीहरू यहाँका बासिन्दाहरूलाई पनि सहज हुन्थ्यो। अब फेरि यत्तिको दुःख गरेर काम गर्नुभयो, अब फेरि भत्काउँदाखेरि उस्तै समस्या हुन्छ यहाँ। अनि त्यही कारणले अलि उ नै भइरहेछ यहाँको, यहाँ वास्ता व्यस्तमै पिच भयो बाटो। यो पोल चाहिँ हट्नै पर्थ्यो, पोल नहटेसम्म अब काम फेरि दोहोरिने सम्भावना बढी नै छ, काम दोहोरिन्छ होला यहाँ, पोल त हटाउनु पर्यो।
अब यो काठमाडौँ महानगरपालिकाको पहलमा हैन सडक विभागले जुन चाहिँ यो पिच कार्य अहिले गर्दैछ हैन। अब यसमा चाहिँ हामीले यो वडा कार्यालयबाट नेपाल विद्युत प्राधिकरणलाई यो बाटो चौडा गर्दाखेरि यो पोलहरू बीचमा पर्न आयो, यसलाई व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले पत्राचार आजभन्दा 6 महिना अगाडि नै गरेको हो हैन। अब हामीले उहाँलाई अनुरोध गरेँ। अब उहाँहरूको चाहिँ के भन्दा अब बजेटको अब यो तत्कालै हामीले चाहिँ बजेटको व्यवस्था गर्नुपर्छ, विविध चाहिँ अब यो प्रक्रियामा अगाडि बढाउँछौँ भनेर भन्यौँ। अब यस्तो हुन्छ, अब यसमा चाहिँ हामीले तिनवटा पोलले गर्दाखेरि पिचै रोक्ने कुरा त भएन, त्यहाँ तिनवटा पोल चाहिँ छ र किमदोलको अलिकति भनेपछि करिब करिब 5वटा पोल जति के के अलिकति बाटोमा पर्न आएको देखिन्छ। अब त्यो किन पर्न आयो भन्दा पहिला त्यो पोल चाहिँ सिमानामै छ, सदिया त्यो चाहिँ सिमानामै हो पोल। अनि बाटो के भन्दा वडाकै पहलमा बाटो फराकिलो गऱ्यौँ त्यहाँ, किनभने पट्टी जग्गा थियो। अब पट्टी जग्गालाई किन चाहिँ त्यतिकै छोडौँ, त्यसलाई बाटोमै परिणत गरौँ भन्दा अलिकति यता आउँदाखेरि त्यो बिचमा भए जस्तो हो। पहिला त सिमानामै हो, बिचमा होइन पोल, फेरि पहिले सिमानामै थियो। अब त्यो सिमानाबाट अलिकति चाहिँ यो बाटो चौडा गर्दाखेरि अलिकति बिचमा पर्न आएको जस्तो अहिले देखिन्छ होइन। अब वास्तवमा त्यो चाहिँ हटाउने नै हो। अब हिजो सडक विभाग हामी महानगरले त्यहाँ अनुरोध गर्दाखेरि 1-2 दिनमा हामी त्यसलाई व्यवस्थापन गरिदिन्छौँ भनेर भन्यौँ। त्यो भनिसकेपछि हामीले हिजो पिच चाहिँ सम्पन्न गऱ्यौँ। अब त्यो तिनवटा चाहिँ खाल्टो बनाएर तिनवटा पोल सार्नुपर्छ र माथि किमदोलमा एउटा पोल छ, त्यो हटाउनै पर्नेछ। त्यो तिनवटा चाहिँ व्यवस्थापन गर्ने, एउटा पोल यो हटाउनुपर्छ, चारवटा पोल हो। अब चारवटा पोलको कारणले 2-4 किलोमिटर, अब झन्डै एक किलोमिटर चान्चुन हामीले चाहिँ हिजोसम्म
त्यसको बिचमा के अरे रुखहरू पनि रहेको छ नि त, पुलको साथमा के अरे पोलको साथमा त्यहाँ रुखहरू पनि रहेको छ नि त, तारहरू त्यस्तै झुन्डिएको रहेछ।
अब यो तारको विषयमा अब हामीले चाहिँ ठ्याक्कै यसलाई किन सञ्चार मन्त्रालयसँग समन्वय गरेर यो तार व्यवस्थापन गर्नुपर्छ। अब हामीले मात्र यो काटिदिउँ हटाइदिउँ भनेर मिल्दैन, किनभने केबल चाहिँ नेपाल सरकार सञ्चार मन्त्रालयसँग सुगी लिया हुन्छ। अब त्यहाँ कतिपय कुराहरू रुखको पनि छाँटकाँट गर्नुपर्ने हुन्छ, किन त्यो चाहिँ फेरि त्यो छाँटकाँट चाहिँ हामी आफै खुसी गर्न पाउँदैन, त्यसको प्रक्रिया पनि गएको छ होइन। त्यो भएको कारणले चाहिँ अब मुख्य कुरो त हामीले चाहिँ स्वयम्भूलाई यो भिजिट 2020 आइरहेको सन्दर्भमा, अब चाहिँ सुरु भएको सन्दर्भमा स्वयम्भूलाई एउटा आकर्षक क्षेत्र बनाउने भनेर यी कामहरू गरिरहेछौँ, ताकि त्यो तिनवटा पोल मात्र होइन धेरै कामहरू हामी गर्न बाँकी छौँ। त्यसकारण चाहिँ यो अभियानको रूपमा छ त्यो। अब तिनवटा पोल पनि हट्छ नै, प्राधिकरणले 1-2 दिनमै हटाउँछु भनेको छ, ताकि त हामीले पनि गरिरहेछौँ। त्यो चाहिँ पोल व्यवस्थापन हुन्छ, त्यहाँ रुखहरू पनि छाँटकाँट हुन्छ होइन। अब मैले भने स्वयम्भूलाई एउटा सुन्दर बनाउने अभियानमा हामी लागिरहेछौँ, त्यही सन्दर्भमा यो सबै कामहरू भइरहेछ।
अनि स्थानीय नागरिकहरूले भन्दैछन् कि होइन महानगरले जसो तसो होइन बजेट सघाउनका लागि आफूले पैसा पाउने लोभमा चाहिँ हातारोमा गरेको हो रे, यसले गरेको भन्ने उनीहरूको आरोप छ नि त स्थानीयवासीहरूको।
होइन, स्थानीय बासिन्दाहरूको अर्को पनि गुनासो छ, धुलो उड्यो बस्नै सकेन, छिटो पिच गरिदिनुहोस् भनेर यहाँ डेलिगेसन आएको आएछ होइन। किनभने त्यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ छिटो पिच गरिदिनु पर्यो। मैले भने पोलको चाहिँ यो होइन, पोल पछि सारौँ, अहिले हामी धुलोले चाहिँ बसी नसक्नु भयो भन्ने चाहिँ धेरै गुनासो छ। अब यो चाहिँ के भन्दा हतार हतारले गर्यो भने पनि होइन, यो चाहिँ के भन्दा यो विगत वर्षमै हुनुपर्ने पिच हामी वडाले पहल गर्दा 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 यो भर्खर भएको छ हैन? किनभने हामी भिजिट 2020 सुरुमै यो गर्नुपर्छ पिच भनेर हामी लागिरहेको। अब यो पिच गर्ने चाहिँ सडक विभाग डिभिजन कार्यालय हो, हैन? हामी हटारले पैसा सिधाउनलाई हैन, त्यहाँ धुलोबाट मान्छे धेरै बिरामी पर्यो, त्यो धुलो चाहिँ हटाउनको निम्ति पनि यो तत्कालै पिच गर्नु पर्यो। त्यसकारण चाहिँ अहिले जुन तपाईँले उठाएको इस्यु चाहिँ यो हो, किनभने पोलमा चाहिँ एक्सिडेन्ट हुनसक्छ, पोलको कारणले मान्छे चाहिँ दुर्घटना हुनसक्छ, त्यसलाई हामीले गम्भीरका साथ लिएका छौँ। त्यो चाहिँ आज भोलि नै त्यो हामी हटाउने प्रक्रियातिर जान्छौँ।